दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उत्थान गर्छौँ। उत्थान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेका साथमा हामी उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ, सो नम्बरबाट यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ। सो नम्बरमा फोन गरिसके पछाडि यहाँहरूका गुनासा, यहाँहरूका सुझाव र यहाँहरूका जिज्ञासा, यहाँहरूका विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर उपलब्ध छ। दर्शकवृन्द, योभन्दा अघिल्ला सरकारहरू हुँदा जब सवारी सरकार प्रमुखहरूको सवारी चल्थ्यो, राजनीतिक दलका नेतृत्वमा रहेका नेताको सवारीमा जुन खालको यहाँले अवस्थाको पालना गरेर जसरी घन्टौँ जाममा बस्नुपर्ने बाध्यता थियो, राजसी छाँटबाट सवारी हुनका लागि राजनीतिक दलहरू जसरी अभिप्रेरित थिए, आज भने त्यो दृश्य फेरिएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की ट्राफिक नियमको पालना गर्दै सर्वसाधारणकै लाइनमा जाममा बसेकी छन्। योभन्दा अगाडि ट्राफिक नियम नेताहरूको नियम ट्राफिकले पालना गर्नुपर्ने अवस्था जगजाहेर थियो भने अहिले भने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की ट्राफिक नियम मानेर सर्वसाधारण जस्तै जाममा बसेकी छन्। आम नेताहरूको सवारी जुन खालको ठाट, राजसी ठाट थियो, त्यो ठाटले आम नागरिकहरू जसरी गन्तव्यमा पुग्नका लागि घन्टौँ जाममा बस्नुपर्ने व्यवस्थालाई मध्यनजर गर्दै आम सर्वसाधारणलाई आफ्नो कामकाज सहज होस् भन्ने हिसाबले जसरी आज अन्तरिम सरकारकी प्रधानमन्त्री ट्राफिक नियमको पालना गर्दै जाममा बसेकी छन्, यो कार्य अत्यन्तै सराहनीय छ। यो दृश्य हामी यहाँलाई देखाउँदैछौँ।
भएन है यिनीहरू।
हल्ला हल्ला नगर हल्ला हल्ला हल्ला।
लाइभ गरिदिएर टक्क राखिदिनु हुन्थ्यो भने तिनीहरू पुरै सेटिङ मिलाएर।
दर्शकवृन्द, हामीसँग विविध विषयवस्तुहरू छन्, ती विषयवस्तु क्रमशः यहाँको बीचमा राख्दै अगाडि बढ्नेछौँ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर, स्वागत छ।
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
गणेश ढकाल, म इलाम पूर्वबाट।
गणेश ढकाल, इलामपुरबाट।
हजुर।
हजुर, यहाँको विचार राखिदिनुहोस्।
हजुर, मलाई 5 मिनट समय चाहिँ दिनुहोस् है हजुर।
हजुर, यहाँले विचार राख्नुहोस्।
हुन्छ। अनि मेरो जिज्ञासा भनेको तपाईँहरू पत्रकार भनेको निष्पक्ष हुनुहुन्छ,
हजुर।
निष्पक्ष काम गर्नुपर्छ तपाईँहरूले।
हजुर।
के हिजो प्रचण्डजीले भन्नुभयो म अझै पनि देशका लागि जनता मेरा पक्षमा छन् भन्नुभयो।
हजुर।
अनि हिजो पहिला प्रधानमन्त्री हुँदाखेरि त्यो वीरेन्द्र मार्नेलाई म कछालामा समातेर टुडी खेलमा ल्याउँछु भन्नुभएको थियो, आज त्यो वचन किन पुरा गरिएन?
हजुर।
अनि केपी ओली के भन्नुहुन्छ त भन्दा यो सुशीला कार्की संवैधानिक बाहिरको हो, संसदबाट चुनिनु पर्थ्यो, आफू किन भाग्नुभयो?
हजुर।
अनि ती 21 जना मार्ने, त्यो 23 गते मार्ने चाहिँ को थियो?
हजुर।
अनि नेतालाई चाहिँ संरक्षण गर्नुपर्ने सेनाले, ती कलिला बालबालिकालाई संरक्षण गर्ने को छ हजुर?
हजुर, हस्, सुन्दैछौँ।
हेलो, अनि ती कलिला बालबालिकालाई संरक्षण गर्ने को छ? साँच्चै जेनजी ती शहीदहरूका आमा बाबु आए भने अब जनताले छाप दिन्छन्, नभए उहाँहरूले आश नगरे हुन्छ। मौरी पनि एउटा रानो बेगर चल्न सक्दैन।
हजुर
अनि चराको गिद्धको पनि राजा हुन्छ, चराका पनि राजा रानी हुन्छन्।
हजुर,
अनि त्यस्तो गरेर अझै पनि उहाँहरू तर खाने ठाउँमा केपी ओली त्यो के भन्नुभएको? संसदभन्दा बाहिरको कुरा भयो, संसद किन छोड्नु भयो उहाँले? 21 जना मार्ने चाहिँ कुन सांसद कस्तो संविधान बनाएको छ?
गणेश ढकालज्यू, हस्, धन्यवाद।
हजुर धन्यवाद। हस् सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गणेश ढकाल इलाम पूर्वबाट आफ्ना विचारहरू अभिव्यक्त गर्दै। प्रचण्ड सबै आफ्ना अझै पनि प्रचण्डप्रति जनताको लगाव छ भन्ने खालका जुन आशय दिएका छन्, यो कदापि हुन सक्दैन भन्ने खालको आशय। र प्रचण्ड जब प्रथम पटक प्रधानमन्त्री भएका थिए, राजद्रोह र हत्याकाण्ड पहिल्याउने र दोषीलाई कारवाही गर्ने जुन अभिव्यक्ति सार्वजनिक गरेका थिए, त्यो अभिव्यक्तिमा उनी टिकिरहन सकेनन्। र सँगै यति बेला केपी ओलीले जुन खालको विरोधाभास सिर्जना गरिरहेका छन्, जब संसदबाट प्रधानमन्त्री चुनिनु पर्थ्यो र चुनिएका केपी ओली थिए भने किन भागे भन्ने खालका आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट। हजुरको हरेक दिनको चाहिँ के भन्ने, अब हामी दर्शक
हजुर, यहाँको विचार राख्नुहोस्।
त्यही त नि के अब जुन यो अहिले जेएनजी आन्दोलन भयो, यो राजनीतिक पार्टीहरू जसरी उठेर आए
हजुर हजुर
यो त गलत हो।
हजुर
अब जेएनजीहरू कहाँ पुगे, किन यस्तो भइरहेछ,
हजुर
यस्तै भदरगोलमा रहने हो अन्त के रहने हो र?
हजुर
अनि अर्को एउटा गुनासो हजुरको गर्न मन लागेको कि यो साह्रै फोन बिजी कति किन हुने हो र?
हजुर
त्यो पनि मैले बुझ्न खोजेँ। अनि अर्को कुरो यो चाहिँ राजनीतिक दलहरू अब अलिकति सच्चिनु पर्ने हो, सच्चिन पाएको छैनन्।
हजुर,
जेएनजी अझै उठ्नुपर्छ, किन उठेका छैनन्, कहाँ कहाँ छन्, तिनीहरू आउन पर्यो भन्ने आह्वान गर्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हस्।
दयाराम सुवेदी हुनुहुन्थ्यो चितवनबाट, उहाँले पनि आफ्नो विचारहरू राखेर बेदा भइसक्नु भएको छ। भाद्र 23 गतेको जेनजी आन्दोलनमा झन्डै 19 जनाको देहान्त भइसके पछाडि जुन खालको परिस्थिति 24 गते बन्यो, जुन परिस्थितिको बावजुद प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति जुन खालको प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो, त्यो अवस्था आइसके पछाडि जेनजीहरूले जुन खालका मागहरू अगाडि सारेका थिए, अन्तत ती मागहरू पुर्याउने वातावरण प्रधानमन्त्री नियुक्त र संसद प्रतिनिधि सभा विघटन भइसके पछाडि कुनै पनि अवस्था बनेन। फेरि पनि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
मेरो राजु बोगटी, जाउलाखेल कुसुन्तीबाट हजुर।
राजु बोगटी, जाउलाखेल कोसन्ते, यहाँको विचार राख्नुहोस्।
हजुर, अब मेरो सर्वप्रथम त विचार भनेको यो दलदलेहरू र यी दलाल भ्रष्टहरू चाहिँ नि अहिले शिर ठाडो गर्दैछन्। जेएनजीहरू चाहिँ नि सक्कली जेएनजीहरू कता परेको छन्, त्यत्रो 76 जनाले ज्यान गुमाउनु परेको छ।
हजुर हजुर
23 गते 21 जना चाहिँ नि नवयुवाहरूले चाहिँ नि ज्यान गुमाए, त्यसको जिम्मेवारी कसले लिने?
हजुर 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 हजुर
सरकारले त भनौँ न राज्यमा भएका साना सामान्य कुरामा त एउटा जिम्मेवारी लिएर गर्न सक्दैन भने अब संसदबाट र सरकार बन्नु, सरकार कसको लागि बनाउने त?
हजुर हजुर
जनताको लागि र देशको लागि त यिनीहरू होइन रहेछन्।
हजुर हजुर
के विदेशी अनुकूलको लागि विभिन्न सन्धि सम्झौता गर्नको लागि र अरूको आश्वासनबाट चल्नको लागि हो कि यिनीहरूको मूलभूत उद्देश्य के हो? अब अहिले आएर पार्टीहरू नै हाम्रा पनि जेएनजी छन्, ऊ छन् भने जेएनजी त सबै छन्, युवा हुन्। युवाहरूले पनि अब के भने चेतनशील भएर अगाडि बढ्नुपर्छ। यस्ता पार्टीका हिजोका भ्रष्टहरू र ऊहरू हिजोका भनौँ न अहिले नै प्रचण्डले दिएको वक्तव्य अनुसारले भन्नुहुन्छ नि उहाँ कि कति सम्पत्ति थियो भनेर सार्वजनिक गर्नुभएको थियो। अहिले कुन अवस्थामा हुनुहुन्थ्यो? हायत होटेलमा उहाँले छोरीको विवाह कसरी गर्नुभयो, छोरीहरूको बङ्गाला र उहरू कसरी भयो, छोरा नातिहरूको लागि के भयो, अर्को कान्छी बुहारीको हालतको के छ, सबैलाई भाइलाई उप सभामुख बनाउनु भयो। उहाँ भनेपछि उहाँले अब गर्न खोज्नु भएको कुराहरू के हो? देशको लागि त उहाँहरूबाट त केही पनि होला जस्तो लाग्दैन। अहिले जुन चाहिँ नि गठबन्धनबाट चाहिँ नि फेरि अहिले पार्टीहरू एकता भएर गएका छन्, यो पनि के भन्नुहुन्छ भने आफ्नो निजी स्वार्थभन्दा बाहिर केही पनि देखिँदैन।
एकता भएको छ। हस्,
उहाँहरू प्रधानमन्त्री हुँदाखेरि आजसम्म देशको लागि र जनताको लागि के के गर्नुभयो?
हजुर
उहाँहरू के पतञ्जलीदेखि लिएर ललिता निवासदेखि लिएर सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्ट काण्ड, अन्य काण्ड त हजारौँ काण्डहरू छन्, यो काण्डको कुरा नगरौँ, एनसेल उहाँहरू हरेक कुराहरू छन्, खरिद ठेक्का पट्टा सबैमा छन् भनेदेखि भनौँ भागबन्ने नियुक्ति पत्रहरू लगायत छन्।
हजुर
यसले गर्दा उहाँहरूलाई चाहिएको अब के, जनताले अब पनि नबुझे कहिले बुझ्ने?
हजुर,
हेर्नुहोस्, जनताहरू जाने दिनौँ बाहिर विदेशमा जाने पीडित भएर बस्नु परेको छ, बिहान बेलुकाको रोजीरोटी गुजारा गर्नलाई जुन चाहिँ।
हस्। राजु बोगटीज्यू, राजु बोगटीज्यू, हस्, धन्यवाद।
हजुर हस् हजुर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजु बोगटी, जावलाखेल कुसुन्तीबाट। राजनीतिक दलहरूको भूमिकाप्रति प्रश्न उठाउँदै आम नागरिकको जीवनयापनका लागि जुन खालको कष्टकर सङ्घर्ष छ, त्यो सङ्घर्षबाट माथि उठाउनका लागि राजनीतिक दलले कुनै पनि जिम्मेवारी वहन गरेनन् र अहिले पनि जब 10वटा वाम घटकहरूको बीचमा एकता भएको छ, जुन एकतामा झन्डै 63 वर्षदेखि 83 वर्षसम्मका नेताहरू जो नेतृत्वको लोभमा एकीकृत भएका छन्, यिनै आशयहरू अभिव्यक्त गरेर बिदा हुनुभएको छ। देशमा थुप्रै खालका मुद्दाहरू छन्, काण्डहरू छन्, राजस्व छलीका, भ्रष्टाचारका, देश दोहनका थुप्रै घटना हुँदा पनि राजनीतिक दलहरू आफ्नो राजनीतिक स्वार्थमा लिप्त हुँदा आम नागरिकले जुन खालको महसुस गर्नुपर्ने थियो सरकार छ भने ती हुन सकेनन् भनेर आफ्ना विचार अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनौ। अन्तरिम सरकार बनिसकेपछि यहाँ जेनजीका अनेकन रूपहरू देखिए। 12वटा जिल्लामा झन्डै 39वटा भन्दा बढी जेनजी समूह देखिए। सो जेनजी समूहमा हामी त भोलिन्टियर हौँ, हामी त पानी बाँड्न आएका हौँ, कसै घाइते भइहाल्यो भने तिनलाई हस्पिटल उपचारका लागि अस्पताल पुर्याउन आएका हौँ भन्नेहरू जेनजी अभियन्ता बने। देशको अवस्था जुन खालको भइरहेको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा अन्तरिम सरकार बन्ने वातावरण बनिसके पछाडि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले पाएको भनेको चुनावको म्यान्डेट हो, जो फागुन 21 गते चुनाव गर्ने भनेर जसरी लागिरहेको छ। यी बीचमा जेनजीका अभियन्ताहरू भनिएका जो आफ्ना मागहरू पुरा भएनन् भनेर कहिले गृहमन्त्रीको राजीनामा माग्न उद्धत हुने, कहिले प्रधानमन्त्रीको राजीनामा माग्न उद्धत भइरहेका छन्, जो स्वयंसेवीका रूपमा प्रस्तुत भएका थिए, जसले जेनजी आन्दोलनमा हाइज्याक गरेर अभियन्ता बन्न सफल भए, यिनी पात्रहरूको चलखेल र आगामी यी पात्रहरूको प्रवृत्तिले जुन खालका चालहरू चालिनेछ त्यसले देश गम्भीर सङ्कटमा फस्ने हो कि भन्ने आशंका जगजाहेर छ। यता नेकपा एमाले निकट युवा सङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध जाहेरी दिएको छ। बिहिबार दिउँसो युवा सङ्घका नेताहरूले साइबर ब्युरो पुगेर शाह विरुद्ध जाहेरी दिएका छन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा केही दिन पहिला विभिन्न देश र नेपालका राजनैतिक दलहरूको नाम लिँदै आपत्तिजनक शब्दमा स्ट्याटस लेखेका थिए भने केही समय पछाडि सामाजिक सञ्जालबाट सो स्ट्याटस हटाएका थिए र हटाएसँगै शाहको विरोध विभिन्न तह र तब्काबाट हुँदै आएको छ, जसले राजनीतिक दल र मित्र राष्ट्रहरूको मान मर्दन गरेको भन्दै युवा सङ्घले उजुरी दिएको छ। जाहेरीमा नेपालका लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको राजनीतिक दलहरूलाई सार्वजनिक पदमा बसेको व्यक्तिले गाली गलौज गरी सार्वजनिक शान्ति खलल हुने गरी स्ट्याटस लेखेको भन्दै युवा सङ्घले जाहेर दिएको हो। मित्र राष्ट्रसँग सम्बन्धमा आँच आउने गरी स्ट्याटस लेखिएको उनीहरूले आरोप लगाएका छन्। जाहेरीमा प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्न माग गर्दै तत्काल पक्राउ गरी विदेश भाग्नबाट रोक्नका लागि राहदानी रोक्का गर्न माग समेत गरेको छ। यो दृश्य हामी यहाँलाई केही समय पछाडि देखाउँदैछौँ, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समग्र राजनीतिक दलहरूप्रति असन्तुष्ट छँदै थिए। पछिल्लो आफ्नो स्ट्याटसमा त्यो विश्व समुदायलाई पनि लक्षित गरेर जुन स्ट्याटस राखिरहेका थिए, यी सामग्री हामी यहाँलाई केही समय पछाडि यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको मुख्य मागलाई नै सरकारले व्यवस्था गरेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित जेनजी अगुवाहरूसँगको अन्तर्संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन् भने उनले जेनजी अगुवाहरूलाई आफ्नो माग सम्बोधन गराउनका लागि सरकारसँग सम्झौता गर्न सुझाव दिए। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचारीलाई कारबाही गर्ने भएकाले पनि सरकारले अहिलेसम्म कारबाही प्रक्रिया अगाडि नबढाएको उनको भनाइ छ। उनले ठूला भ्रष्टाचारी र भ्रष्टाचारका ठूला ठूला काण्डहरू छानबिनका लागि प्रक्रिया अगाडि बढाउन दबाब दिन सुझाव दिएका हुन्। भदौ 23 को आन्दोलनको क्रममा भएको गोली प्रहारको पनि निष्पक्ष रूपमा छानबिनका लागि दबाब बढाउन आग्रह गरेका छन्। छानबिनका लागि समिति बने पनि दोषीलाई कारबाही गर्न ढिलो भएको जिकिर समेत गरे। यसले गर्दा प्रमाण नष्ट हुने र दोषी उपर दोषी उम्कने उनको दावी छ। निर्वाचन गर्न पनि सरकारलाई दबाब दिनुपर्ने उनको भनाइ छ भने निर्वाचन नभएमा संविधान असफल हुने र संविधानलाई असफल बनाउन केही तत्त्वहरू सक्रिय भएको पनि बताएका छन्। दुर्गा प्रसाईको आन्दोलनलाई लक्षित गर्दै उनले संविधान असफल बनाउनेहरूसँग सतर्क हुँदै बेलैमा निर्वाचन गर्नुपर्नेमा जोड समेत दिएका छन्। निर्वाचनका लागि सरकारले दुईवटा काम गर्नुपर्नेमा, जसमा विदेशमा भएकाहरूलाई पनि भोट हाल्ने व्यवस्था गर्नुपर्ने र जेनजीहरूलाई मध्यनजर गरेर मतदान गर्ने उमेरमालाई 16 वर्ष र उम्मेद्वार बन्न पाउने उमेरलाई 18 वर्ष काम गर्नुपर्ने बताएका छन् भने बाबुराम भट्टराईले राज्य यति धेरै असफलताहरूले गाँजिएको र रामराज ल्याइदिइहालौँ जस्तो लाग्ने र भने जस्तो नहुने, रामराज ल्याउनका लागि पनि भने जस्तो नहुने भन्दै दुखेसो व्यक्त गरेका छन्। के भन्दैछन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईतर्फ लागौँ।
नेपालको संविधानमा पनि लेखिएको छ, नेपाली समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र जातपातजन्य वर्ण विभेदको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्ने भन्ने शब्द छ। त्यो त तपाईँले हेरिदिनु होला, तपाईँले अलिकति हेरिदिनु भन्नुभयो हो, हामीले गऱ्यौँ। तर समस्या पनि यति तीव्रतामा अगाडि बढ्यो र अहिले सत्तामा को छ? तपाईँ साथीले मलाई नि घोचपेच गर्नु, तैँले गरेन भन्नुभयो। बाबुराम त त्यसरी मेहनत गरेर त्यहाँ पुर्यायो, तर के भयो भने त्यसलाई पुरै पूर्णतामा पुर्याउन सकिएन। अब यहीँनिर आउँछ देशभित्रको शक्ति सन्तुलनलाई भूराजनीतिको कुरा आउँछ त्यहाँनिर। राजनीतिमा बडो ख्याल गर्नुहोस् तपाईँले, सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने झोक उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ राम राज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई। त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँसँग हात्तीसँग कुस्ती खेल्नु पऱ्यो। के गर्नुहोस् त? कुस्ती खेल्न सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले त्यहाँ गएर चाहिँ माउतीले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ गऱ्यौँ। यी मुद्दा पनि सँगसँगै समाधान गर्नुपर्छ। अबको लोकतन्त्र, अबको गणतन्त्र, राजतन्त्र फ्याँक्ने मात्रै होइन। गणतन्त्र त चाहियो त वंशानुगत जो जन्मजातै कोही चाहिँ ठुलो हुन्छ त्यो पनि छोरै राजा हुनुपर्ने, निश्चित जातिकै हुनुपर्ने भन्ने त स्वतै अलोकतान्त्रिक हो नि त्यो त। त्यसो त्यो विषय त त्यो मध्ययुगीन कुरा थियो, हामी कहाँ पछि टाँसियो, त्यो त चाहियो चाहियो। सँगसँगै लोकतन्त्र पनि अप्रत्यक्ष यो भोट हाल्ने मात्रै लोकतन्त्र होइन, अथवा भन्ने पुँजीवादी अथवा हाम्रा कङ्ग्रेसहरूले भन्ने जस्तो लोकतन्त्र पनि पूर्ण हुँदैन र कम्युनिस्टले भन्ने वर्ग मात्रै भनेर फेरि अरू कुरालाई छोडेर फेरि वर्गको नाममा चाहिँ आजीवन सत्तामा बसेर त्यो वर्ग उत्थानीकरण त हुन्छ त उसको त। त्यसो अर्थमा जुन भ्रष्टीकरण भएको थियो त्योभन्दा माथि उठेको लोकतन्त्र, समावेशी र सहभागिता लोकतन्त्र चाहिन्छ भनेर नै हामीले यो कुरा हामीले उठाएर त्यही प्रकारको संविधानमा हामीले लेखेका छौँ।
दर्शकवृन्द, यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी छ। गत असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा पार्टीको 15औं महाधिवेशन, समसामयिक राजनीति लगायतका विषयमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। बैठकमा धारणा राख्ने सदस्यहरूले पार्टीको महाधिवेशनको विषयलाई जोड दिएका छन्। पार्टीको 15औं महाधिवेशनले महाधिवेशन कहिले गर्ने भन्ने विषयमा केन्द्रीय सदस्यहरूले विभाजित धारणा राखेका छन्। केही केन्द्रीय सदस्यले पार्टीको नियमित महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्ने धारणा राखेका छन्। केहीले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनपछि गर्नुपर्ने बताएका छन् भने केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाले आगामी पुस 16 देखि 19 गतेसम्म नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका छन्। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पुनर्गठित काङ्ग्रेससहित चुनावमा जान आह्वान गरेका छन्। महामन्त्री थापाले आज भिडियो सन्देश जारी गर्दै पुनर्गठित काङ्ग्रेससहित चुनावमा जान आह्वान गरेका हुन्। पुनर्गठित काङ्ग्रेससहित चुनावमा जान सके जेनजी आन्दोलनको भावना सम्बोधन हुने र काङ्ग्रेसलाई जनतामा विश्वास जगाउने सकिने उनको भनाइ छ। भिडियो सन्देशमा महामन्त्री थापाले पार्टीले अधिवेशन गरेर चुनावमा गए काङ्ग्रेसको प्रष्टता देखिने उल्लेख गरेका छन्। त्यसपछि बल्ल नागरिक का संवादसँग गरेर चुनावमा एक खालको नतिजा हासिल गर्ने उनको भनाइ छ भने यता नेकपा यसके नेत्री रामकुमारी झाँक्री र किसान श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। एमालेमा अनुकूल वातावरण सिर्जना गर्ने र प्रवेश गर्ने या केपी ओलीको विचारहरू लिएर फरक बस्ने त्यो भने अज्ञात छ। रामकुमार झाँक्रीले नेकपा यस गठन गर्नका लागि जुन बेला केपी शर्मा ओलीसँग विद्रोह गरेर माधव कुमार नेपाल बाहिर थिए, उनलाई नेकपा यस दर्ता गराउनका लागि हात नै समातेर डोराएर निर्वाचन आयोगतर्फ डोराउने प्रमुख पात्र रामकुमारी झाँक्री थिइन्। तर यति बेला रामकुमारी झाँक्री नेकपा यसका गतिविधिहरूप्रति असन्तुष्ट छिन्, चिन्तित छिन् र निर्वाचन आयोगमै जाँदाखेरि नै यो पार्टी अगाडि जाने थिएन जस्ता आशंका गरेको आफूले ग्लोबल टेलिभिजन एचडीको कार्यक्रम तक्षशिलामा पनि दोहोऱ्याएका छिन्। जति बेला निर्वाचन आयोगमा नेकपा यस दर्ताका लागि पुग्यो त्यति नै बेलादेखि यो पार्टी अगाडि जाँदैन जस्तो लागेको अभिव्यक्ति उनले दिएकी थिइन्। यो दृश्य, यो सामग्री हाम्रै ग्लोबल टेलिभिजनको कार्यक्रम तक्षशिलामा उनले बताएको प्रसङ्ग सामग्री हामी यहाँहरूको बीचमा राख्दैछौँ।
माधव नेपालको पार्टीमा चाहिँ नि अब काम छैन सोझो भाषामा भन्ने बेला चाहिँ भन्ने चाहिँ तपाईँलाई कति बेला लाग्यो?
तिन चारवटा एकदमै प्रारम्भमै लागेको छ त तिमीलाई भन्ने कुरा आउला मलाई दर्शकले हेर्दा त्यस्तो बुझ्नु होला। यो काम लाग्ने यात्रातिर म छैन भन्ने कुरा त म जति बेला त्यो निर्वाचन आयोगमा दर्ताको बखतै जाँदै गर्दै थाहा पाएको थिएँ, त्यही बखतै थाहा पाएको थिएँ कि पार्टी बनाउने होपहरू नै थिएन त्यहाँनिर, आशाहरू नै थिएन, आशा नै अन्तै गइसकेका थिए, यो बनेर पनि बन्ने अवस्था थिएन।
त्यति बखतै?
म चाहिँ निर्वाचन आयोगमा प्रक्रियामा सबै काम गरेको थिएँ कि त्यो डकुमेन्ट्री चेक गर्ने जाने अब त्यो सबै काम गरिरहेको थिएँ होइन। तर म रुँदै रुँदै जाने, रुँदै रुँदै फर्किँदै गरेको थिएँ कि म एकदम नोस्टाल्जिक, अब यो नगर्ने काम गरिरहेको छु भन्ने मलाई त्यही बेला थाहा थियो। त्यसपछि हामी चन्द्रगिरी गइयो एउटा प्रशिक्षण भनेर। चन्द्रगिरी टु नाइट्स बस्दाखेरि के भयो भने त्यो विधानको व्यवस्था, कार्यक्रम जे ल्याइयो नि, अब यो झनै पार्टी नबनाउने तरिका भन्ने जस्तो लाग्यो। हामीले आठौँ महाधिवेशनमा, नेकपा एमालेको आठौँ महाधिवेशनमा फेरि त्यो पार्टीको लोकतान्त्रिकरणको प्रश्नमा धेरै ठुलो डिपार्चर गरेका थियौँ कि कम्युनिस्ट पार्टीहरूको फर्मेसन यसरी हुन्छ र त्यो त लोकतान्त्रिक डेमोक्रेटिक भनिएका पार्टीहरूको पनि त्यस्तो विधि छैन, जस्तो काङ्ग्रेसमा थिएन। काङ्ग्रेसमा के छ भने सभापतिले मेजोरिटी ल्याउनुपर्छ, 51% ल्याउनै पर्छ जित्नलाई। यता फेरि अरू पार्टीमा चाहिँ बहुमत ल्याइ हुन्छ, 5वटा उम्मेदवार भयो भने तपाईँको भोटको प्रतिशत 25 छ, 5वटा उम्मेदवार छ भने पनि जित्न पायो। यतापट्टि फर्स्ट पास the पोस्टले, यता अरू पार्टीको फर्स्ट पास the पोस्टको जस्तो छ। कङ्ग्रेसको लिडरसिप छान्ने कुरा के छ भने एउटा त प्रतिनिधि नै तलबाट छान्ने तहगत छ, अनि अर्को कुरा के छ भने सभापतिले मेजोरिटी ल्याउनै पर्छ, 51% ल्याउनै पर्छ, रिइलेक्सन हुन्छ।
51 नत्र भने फेरि रिइलेक्सन
51% लिएको सभापतिले आफ्नो महामन्त्रीदेखि मेजोरिटी अफ केन्द्रीय सदस्य चाहिँ मनोनित गर्ने व्यवस्था थियो। गिर्जा बाबुसम्म आउँदा त्यही कुरा थियो।
हो।
यो आठौँ महाधिवेशनसम्म हामीले जुन डिपार्चर गऱ्यौँ त्यसपछि कङ्ग्रेसमा पनि बहुपदहरू हलबाट निर्वाचित हुने भएको हो। त्यस कारण बहुपद कङ्ग्रेसको त अझ कमिटी पनि एमालेको 109 135 हुँदा ऊ जम्मै 85 75तिर थियो, उहाँहरूको पार्टी पनि त्यस्तो थियो।
85मा थियो।
अनि त्यसले गर्दा त्यो कारणले गर्दाखेरि पछि त यो समावेशीकरणले फेरि पनि बढाउनु भयो सबैले, अनि काङ्ग्रेसले पनि पछि अभ्यास गर्यो। त्यसले गर्दा त्यो डिपार्चर गरेको हाम्रो डेमोक्रेटिक त्यस्तो वेल फङ्सनिङ हाम्रा विधानका व्यवस्थाहरू त पाँचौँ महाधिवेशन अगाडि के चौथो महाधिवेशनको तिरको जस्तो थियो यो समाजवादीको। माथि सङ्घमा चुनाव लड्ने भन्ने होइन, वडामा काम गर्ने हो, जनताको डेलिभरी दिने ठाउँमा भनेर म जम्मै मेरो पालाको मभन्दा अगाडिको विद्यार्थीहरू धेरै साथीहरूको म एकदमै इन्सपायरिङ भएरै तिनी उहाँहरूलाई म चुनाव लड्न पठाइरहेको थिएँ कि, किनकि 74 सालको चुनावमा म त त्यो निर्वाचनको त्यो एउटा बोडी बनाएको थियो पार्टीले, टास्क फोर्स 13 जनाको तत्कालीन महासचिव ईश्वर गौडको अध्यक्षतामा एकदम कोर ग्रुपमा काम गरिरहेको थिएँ। म जम्मैलाई फाँडफुँड गरेर पठाएको थिएँ। त्यस्ता मान्छेले यता शनाखत गर भन्दा मलाई गर्थे, तर मैले कसैलाई गर्न लाइनँ कि जोर जबरजस्ती त परै जाओस्, के गर्ने भन्दा यस्तो यस्तो भने तिमीलाई भोलि यो पार्टीमा तिमी भन्दै गर्दा तिम्रो मेजोरिटी अफ कार्यकर्ता र भोटर्सलाई प्रभावित गर्दैनौ भने नआऊ, फाइन, केही छैन भनेर भनेको थिएँ मैले। किनकि मलाई यात्रा ठिक छैन भन्ने त लागेकै थियो, तर मैले भनिहालेँ मेरा चाहिँ बाध्यता थियो यो पार्टीमा, मेरो
तपाईँको लागि स्पेस नै थिएन, अघि कुरा गरिहाल्यो।
त्यो स्पेस त थियो पनि होला, स्टेटमेन्ट करेक्सन गरेपछि किन नहुनु र, जानिन बिराएँ यो त्यो भने त हुन्थ्यो।
तपाईँ भोकल भइसक्नु भएको थियो, त्यहाँ तपाईँले दुवैतिर प्रहार गर्नुभएको थियो नि त्यति बेला। एकातिर केपी ओलीलाई पनि प्रहार गर्नुभएको थियो, अर्कोतिर चाहिँ नि
नसम्झाउनु।
अहिले त पूर्व हुनुभयो, त्यति बेला त राष्ट्रपति नै हुनुहुन्थ्यो विद्या भण्डारी, त्यहाँ झन् ठुलो प्रहार गर्नुभयो।
त्यो संसद विघटनकै इस्युसँग सम्बन्धित थियो कि एउटै इस्यु थियो। अनि रिट निवेदन लगाएर दुई दुईचोटि, अनि एकैचोटि फेरि दुई दुईचोटि त्यसको विरुद्धमा रिट निवेदन लगाएर जाने रिट निवेदक हुँ कि म फेरि।
एक साथ दुईतिर तपाईँले।
पछि त हामी 146 47 जनाले नै ठुलो सङ्ख्या लयौँ। सुरुमा त हामी 4 जना रिट निवेदक मध्येको एकजना हो म।
मसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको पूर्व पार्टी भन्नु हुन त अब त्यो पार्टी नै रहेन, नेकपा एकीकृत समाजवादी भन्ने होइन, त्यो कता गयो कता गयो। हामीले त एक वर्ष अगाडि नै रामकुमारजीलाई चाहिँ नि गुमाइसकेका हौँ, खास चिन्ता लागेको छैन भन्नुहुन्छ। तपाईँको हिजोको प्रेस मिटको बखतमा मैले कुरा गरेको थिएँ दुई चारजनासँग, तपाईँहरू त चिन्तित हुनुहुन्छ होला नि भने मैले। एकजना सेलिब्रिटी लिडर नभइसकेपछि तपाईँहरूसँग त्यो आइकन नै भएन नि भनेको होइन, हामीले वर्ष दिन अगाडि नै गुमाएको, हामीलाई त्यस्तो चिन्ता छैन भन्थ्यो।
मैले झन् 3 वर्ष अगाडि होप गुमाइसकेको थिएँ, केही कुरा थिएन, सोही हो, केही छैन, किनकि यो बन्ने बाटैमा थिएन कि।
दर्शकवृन्द, तक्षशिला हरेक बिहिबार राति 9:10 जाँदा प्रसारण हुन्छ र रामकुमारी झाँक्रीको गुनासो, पश्चाताप र भावी योजना समेटिएको पुरा संवाद हेर्नका लागि आज बिहिबार राति 9:10 बजेको तक्षशिला कार्यक्रम यहाँले हेर्न सक्नुहुनेछ। अब लागौँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो सामाजिक सञ्जालबाट आम जनतामा जानका लागि सजिलो हुन्छ, पार्टीको विशेष महाधिवेशन गरौँ, अगाडि बढौँ, अन्यथा उही पुरानै अनुहार लिएर चुनावमा जाँदा असफलता हात लाग्न सक्छ। यो बीचमा फेरि केही नेताहरूले, काङ्ग्रेसकै नेताहरूले अहिले विशेष महाधिवेशनमा जाँदा के चाहिँ फाइदा हुन्छ, ओडादेखि लिएर केन्द्रसम्मकै केन्द्रीय महाधिवेशन बाहेक अन्य निकायमा उही अनुहार चुनावका लागि रहन्छ, मात्र केन्द्रीय कमिटी मात्र केही अनुहार फेरेर तात्विक सफलता मिल्दैन। त्यसो हुनाले यो विशेष महाधिवेशनको विपक्षमा केही नेताहरू र केही पक्षधर लागे पनि महामन्त्री गगन थापा भने चुनावमा जान पनि नयाँ रणनीतिका साथ अगाडि बढ्नका लागि पनि पार्टीको विशेष महाधिवेशन गरेर अगाडि जानुपर्छ भन्ने लयमा छन्। हेरौँ के भन्दैछन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन शर्मा।
नेपाली कङ्ग्रेसभित्र अहिले अधिवेशनको बारेमा व्यापक बहस चलिरहेको छ। अधिवेशन चुनावभन्दा अगाडि हुने कि चुनावभन्दा पछाडि हुने, नियमित हुने कि विशेष अधिवेशन हुने, पार्टीभित्र झगडा भइरहेको छ, पार्टी विषयमा अड्किरहेको छ, जताततै समाचार आइरहेको छ। पार्टीभित्रको साथीहरूलाई लाग्ला पार्टीमा एक ढिका हुनुपर्ने बेलामा यो के नचाहिने विषयमा अल्मलिरहेको, पार्टीभन्दा बाहिरको साथीहरूलाई लागिरहेको होला देशमा यत्रो आगो बलिरहेको बेलामा काङ्ग्रेस आफ्नो अधिवेशनको विषयमा अड्किएको छ। तर के साँच्चीकै विषय अधिवेशनको विषय यति मात्रै हो त? होइन। अधिवेशनको विषयलाई योभन्दा व्यापक ढङ्गले हेर्न आवश्यक छ। देशप्रतिको जिम्मेवारी बोध, अहिलेको अवस्थाप्रतिको चिन्ता र चिन्तनका साथै अधिवेशनको विषय हामीले प्रवेश गराएका हौँ। भाद्र 23 गतेभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीको आफ्नो एउटा गति थियो, आफ्नो एउटा योजना थियो, हामी अर्को वर्ष अधिवेशन गर्छौँ भन्ने सोचिरहेका थियौँ। भाद्र 23 र 24 गते यति धेरै ठुलो उथलपुथल भयो। 23 गते राज्यबाट ठुलो दमन भयो, हिंसा भयो, 24 गते थुप्रै अवाञ्छित क्रियाकलापहरू भयो, तर यति मात्र भएको हो त? 23 र 24 गते केवल जेनजी मात्र होइन, सबै उमेर समूहका नागरिकहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, असक्षमता, कुशासन यसका विरुद्धमा व्यापक रूपमा आफ्नो असन्तुष्टि जाहेर गरेको होइन। र त्यसको असन्तुष्टि मात्र होइन, त्यसको कारणमध्येको एउटा कारण तिमी पनि हौ, नेपाली कङ्ग्रेस पनि हौ भनेर हामी माथि नै प्रश्न उठाएको होइन, असन्तुष्टि पोखेको होइन। पहिलोपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन नभएको मात्र होइन, हाम्रो विरुद्ध भयो। के यो कुरालाई हामी बिर्सेर अगाडि बढ्न सक्छौँ? हामी संसदको पहिलो पार्टी थियौँ, हामी सत्तापक्ष थियौँ। आज हामी न सत्तापक्ष छौँ न प्रतिपक्ष छौँ, हामी सडकमा आइपुगेका छौँ। आज यत्रो ठुलो विश्वासको सङ्कट छ, आज हाम्रो प्रासङ्गिकतामाथि प्रश्न उठेको छ। आज हामीलाई कति नागरिकहरूले, खास गरी नौजवानहरूले साहस होइन सम्झौतासँग, हामीलाई निष्ठा होइन भ्रष्टाचारसँग, हामीलाई आदर्श होइन अवसरवादसँग जोडेर हेरेको अवस्था छ। यो बेलामा हामी कहाँ चुक्यौँ, किन चुक्यौँ, कसरी चुक्यौँ, के नगर्नुपर्ने कुरा गऱ्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर एकपल्ट हामीले समीक्षा गर्नुपर्ने छैन। समीक्षा गर्ने मात्र होइन, त्यो समीक्षाबाट आएको कुरालाई हामीले सच्याउनु पर्ने, स्वीकार गर्नुपर्ने कुरा छैन, अनि केही कुरा सङ्कल्प गर्नुपर्ने कुरा छैन। अनि यसको आधारमा आएर हामीले नागरिकहरूलाई हामी यहाँ यहाँ यो यो ठाउँमा चुक्यौँ, तर अब हामी चुक्दैनौँ, अब हामी बदलिन्छौँ भनेर भन्नुपर्ने अवस्था छैन। यो कुरा नभनिकन हामी नागरिकहरूको बिचमा जान सक्छौँ। यसका निम्ति
दर्शकबिन, गगन थापा हुनुपर्नेमा गगन शर्मा भएको छ। क्षमा याचनासँगै गगन थापा भनेर सच्चाइएको पनि यहाँलाई जानकारी गराउँछु भने यता नेपाली काङ्ग्रेसका नेता बद्री अर्यालले नेपाली काङ्ग्रेसको लागि विशेष महाधिवेशन समय सान्दर्भिक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नियमित महाधिवेशन पक्षधरको भेलालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसको लागि तत्काल विशेष महाधिवेशन गर्नु धोका हुने बताएका छन्। नेपाली काङ्ग्रेसमा महाधिवेशनको मितिलाई लिएर संस्थापन र इतर पक्ष समूहबीच विवाद गहिरिँदै गएको अवस्थामा जारी केन्द्रीय समिति बैठकमा संस्थापन र इतर समूहले अलग अलग महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। नेता अर्यालले पार्टीमा विशेष महाधिवेशन प्रस्ताव दर्ता हुनु कुनै औचित्य नरहेको बताएका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका नेता बद्री अर्यालतर्फ लागौँ।
पार्टीमा विशेष अधिवेशनको एउटा प्रस्ताव दर्ता भयो। विशेष अधिवेशन के का लागि दर्ता भयो भने त्यसको कुनै सिङ पुच्छर छैन। विधानले दर्ता गर्न पाइन्छ भनेको छ, तर दर्ता गर्ने कुनै आधार, त्यसको उपलब्धि के हो, नतिजा के आउँछ, विशेष अधिवेशन भएपछि के हुन्छ भन्ने पटक पटक साथीहरूले त्यो 14 सालमा भएको थियो नि भन्ने कुरोभन्दा अरू केही पनि आएन। त्यसै भएर विशेष अधिवेशन अहिले समय सान्दर्भिक छैन। नेपाली काङ्ग्रेस पार्टीका लागि विशेष अधिवेशन सरासर धोका हो।
दर्शकबिन, यसैबीच विशेष महाधिवेशनले पार्टीको केन्द्रीय पंक्तिमा फेरबदल हुने तर प्रदेश र स्थानीय तहमा कुनै बदलाव नहुने भएकाले विशेष महाधिवेशन अहिले समय सान्दर्भिक नहुने नेता विनोद तिमसिनाले बताएका छन्। लागौँ विनोद तिमसिनातर्फ।
विशेष महाधिवेशनले चाहिँ केन्द्रीय नेतृत्व मात्रै परिवर्तन गर्ने भएको कारणले केन्द्रीय महाधिवेशन अहिले मौजुदा महाधिवेशन प्रतिनिधिबाटै केन्द्रीय नेतृत्व चयन हुने हुँदा त्यहाँ नयाँ नयाँ पुस्ताको चाहिँ प्रवेश हुन्छ, न चाहिँ पुरानो पुस्ताको चाहिँ नेतृत्व मात्रै आउने भएको कारणले नियमित नै महाधिवेशन गर्नुपर्छ। त्यो गर्दा चाहिँ मुलुकको लागि र काङ्ग्रेसको लागि राम्रो हुन्छ भन्ने लाग्छ।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै महासचिव चन्दले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहस्यमय तरिकाले गठन गरिएको भन्दै उनले सरकार गठनको पछाडि षड्यन्त्र लुकेको पनि टिप्पणी गरे। लागौं नेत्र विक्रम चन्दतर्फ।
काठमाडौँमा जलेका सरकारका कार्यालय र संसदहरू अहिले पनि भग्नावशेष भएर हाम्रो अगाडि उभिएका छन्। नेपालमा एउटा ऐतिहासिक परिघटना घट्यो। त्यो घटनामा भर्खरका 14-15 वर्षदेखि लिएर अभिभावकसम्मले आफ्नो जीवन बलिदान गरेका छन्। तर उनीहरूले नेपाललाई कहिल्यै पनि नबिर्सिने एउटा गुण लगाएर नेपालको राज्य सत्ता अन्धो थियो, नेपालको राज्य सत्ता बहिरो थियो, नेपालको राज्य सत्ता निरङ्कुश थियो, नेपालको राज्य सत्ता मूर्ख बन्दै गएको थियो, नेपालको राज्य सत्ता जनताको विरुद्धमा निरङ्कुश र तानाशाही बन्दै गएको थियो। हाम्रा जेनजीहरूले आफ्नो रगत दिएर, हाम्रा छोराछोरीहरूको पुस्ताले बलिदान गरेर अहङ्कारी सत्तालाई, दलालहरूको सत्तालाई, संसदलाई उठ्नै नसक्ने गरी थला पारेर आगोमा खरानी बनाइदिएको छ। म ती सबै शहीदहरूलाई यहाँबाट लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म तिनीहरूलाई विशेष स्मरण गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। तिनका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। घाइते साथीहरू, जेनजीहरू जो अहिले पनि अपाङ्ग छन् र उपचारमा छन्, तिनीहरूको स्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आज हामी यहाँ जुटेका छौँ। नेपालमा इतिहास यस्तो बन्यो, तपाईँ हामीलाई थाहा थियो, जनयुद्धपछि नेपालमा एउटा ठुलो परिवर्तन आवश्यक थियो। गणतन्त्र आयो, परिवर्तन भयो, तर जसले जनयुद्धमा रगत बगाएको हो तिनीहरूलाई अपमान गरियो। हाम्रा किसानहरूले रगत बगाएका थिए, हाम्रा किसानहरूलाई अपमान गरियो। नेपालका दिदीबहिनीहरूले रगत बगाएका थिए, तिनीहरूको अधिकारलाई वास्ता गरिएन। नेपालका जनजातिहरूले आफ्नो रगत बगाएका थिए, तिनीहरूलाई बेवास्ता गरियो। नेपालका मधेस, नेपालका सर्वहारा श्रमिकहरू, दलितहरू जसले अधिकारको लागि 10 वर्षसम्म भीषण युद्ध लडेर परिवर्तन गरेका थिए, त्यसलाई बेवास्ता गरिएको थियो। संविधान अपूर्ण थियो। संविधान गणतन्त्रको त लेखियो, तर जनताको संविधान लेखिएको थिएन। त्यति बेला अरू सबैले सत्ता स्वार्थको निम्ति संसदमा टाउको टेकिरहेको बेला, आफ्नो फाइदाको लागि संसदमा र्याल काटिरहेको बेला, उनीहरू जेसुकै अपराध गर्न तयार भएको कुर्सीको लागि, प्रधानमन्त्रीको लागि, संसदको लागि, मन्त्रीको लागि र सुविधाको लागि जुनसुकै काम गर्न नेपालको संसद तयार भएको बेला नेकपा हो, हामी हो, तपाईँ हामी हो, यो सत्ता चल्दैन, यो सत्ता गलत छ, यो जनताको विरुद्धमा छ, यसले गरेका निर्णयहरू नेपाली जनताले एक दिन खारेज गर्नेछन् भनेर सडकमा निस्किने नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो। यो रत्न पार्कमा सबभन्दा पहिले संविधान चलाउने नेकपा हो। यो संविधानलाई पूर्णता दिनुपर्छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गरेको संविधान चाहिन्छ, ताकि नेपालका युवाहरूले बेचिनु नपरोस्, नेपालका युवाहरूले पढ्न पाउन्, राम्रो शिक्षा पढ्न पाउन्, रोजगारी पाउन्, उद्योग खोलोस्, किसानहरूले बास पाओस्, सुकुम्बासीले बास पाओस्, हाम्रा दलितहरूले मान्छे बन्न पाउन्, हाम्रा दिदीबहिनीहरू बेचिनु नपरोस्, हाम्रा जनजातिहरूले अग्राधिकार सहितको सत्ता पाउन्। हामीले त्यति बेला भनेकै हो, तर सुनिएन। मधेसले अधिकार पाओस्, सबै सम्पादक समुदायले अधिकार पाउन् हामीले भनेकै हो। सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेनजी विद्रोह पुग्दैछ। जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। अहिले सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ। त्यसैले हामीले के भनेका छौँ भने जेनजीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा। हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ। हामी तयारै छौँ, पार्टी तयार छ, नेकपा तयार छ, अरू सबै तयार हुन्। आफ्नो आफ्नो रोटी सेक्नेतिर होइन, डम्फु बजाउनेतिर होइन, अधुरो क्रान्ति अधुरो विद्रोहलाई पुरा गर्ने समय हो यो। त्यसैले हामी चुपचाप एउटा सरकार मानेर बस्ने स्थिति होइन। अहिले कसैको आदेश सुनेर बस्नुपर्ने होइन। संसद विघटन त भएको छ, तर भ्रष्टाचारीहरू आज फेरि खुल्लै बजारमा भाषण गर्दै हिँड्न थालेका छन्। यो देशलाई लुट्ने लुटेराहरू, भ्रष्टाचारीहरू हामी नाङ्गै आँखाले देख्दैछौँ। त्यो मात्रै होइन, यहाँ तपाईँको फेरि अर्को खेल सुरु हुँदैछ, कानुन उनको अनुकूल बनाउने, संसदबाट संविधानलाई फेरि तपाईँको नयाँ तानाबाना बुन्ने विषय बनाउने, संविधानको पुनर्लेखन नगर्ने, जनताको अधिकार नदिने अनि प्रत्यक्ष कार्यकारीमा नजाने, यो टाइपको षड्यन्त्र अहिले बढिरहेको छ। त्यसैले हामी सबै सचेत भएर आफ्नो निर्णयलाई जारी राख्नुपर्छ, आफ्ना योजनाहरूलाई अगाडि बढाउनुपर्छ र अधुरो कामलाई पुरा गर्न जरुरी छ। यसको लागि हाम्रो पार्टीले के अपिल गरेको छ भने यो नेपाली जनताकै माग हो, हाम्रो पार्टीको कुरा होइन। हामीले केही विषय अगाडि सारेका छौँ। के गर्यो भने जेनजीहरूको असफलताबाट बच्न सकिन्छ, के गर्यो भने नेपाली जनताले अहिलेसम्म हार्दै आएको कुरालाई विजयमा बदल्न सकिन्छ, के गर्यो भने जेनजीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सकिन्छ। हामीले 4-5वटा कुरा अगाडि सारेका छौँ। नम्बर 1, सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकारमा बदल्न जरुरी छ। यो सरकारमा को आयो, किन आयो, कसले ल्यायो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दैछ, नेकपालाई किन सोधिएन? नेकपा जस्तै अरू दलहरू लडिरहेका छन् यो देशमा, अन्तरिम सरकार कस्तो हुनुपर्छ भनेर कसले भनेन, किन भनेन?
दर्शकबिन, न्युज टुडे आजलाई यति नै। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।